नमस्कार। जननी जन्मभूमि स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। भ्रष्टाचार विरुद्ध नेपालको अभियान, सुशासन, पारदर्शिता, विधिको शासन, देशभक्ति, भ्रष्टाचार रहित प्रशासन र नागरिकको पीडाको बारेमा सधैँ हामी विचारको आदान प्रदान गर्छौँ, नागरिकलाई सुसूचित गराउँछौँ। हामी सार्वसत्ता सम्पन्न नागरिकले आफूलाई नचिन्दा, भ्रष्ट हत्यारा देशघातीको झोले बन्दा र हामीले मात्र दुःख पाएनौँ। पुर्खाले स्वाभिमानपूर्वक जोगाइराखेको मुलुक भावी पुस्तालाई छोड्न नसक्ने हो कि जस्तो अवस्थामा सिर्जना भएको छ। जताततै अन्याय, अत्याचार, भ्रष्टाचार, राजनीतिकरण, वैधानिक लुटपाट, यसैको शिकार नेपाल विद्युत प्राधिकरणको उपभोक्तालाई थप भार सेवा शुल्क थपेको छ। यो लगभग 10 वर्ष, झन्डै 10 वर्ष अगाडिदेखि आम नेपाली नागरिकले यसमा पीडा व्यक्त गरिरहनु भएको छ। यसबारेमा भ्रष्टाचार विरुद्ध नेपालले केही बोलिदिनु पर्यो भन्नुभयो र हामी यसबारेमा आज प्रारम्भ गर्दैछौँ। हामी विगत लामो समयदेखि आम नागरिकले यो सेवा शुल्क नामक शीर्षक लादेर अन्याय भयो हटाइयोस् भन्ने प्रशस्त आवाज त उठाएकै हो, तर सरकार न नियामक निकाय न नेपाल विद्युत प्राधिकरण कसैले पनि सुनेन र हाम्रो सुन्न आवश्यकता पनि ठानेन। विगत एक दशक अघिदेखि नेपाल विद्युत प्राधिकरणले सेवा शुल्क लाइरहँदा देशमा 500-600 मेगावाट विद्युत उत्पादन थियो, 22 घन्टासम्म लोड सेडिङ थियो। नेपाल विद्युत प्राधिकरण आफ्ना कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा थियो। अतिरिक्त समय काम गर्ने कर्मचारीलाई सो बापतको भत्ता सुविधा दिन नसक्ने अवस्थामा थियो। जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आए, उनले हर प्रयत्न गरे चुहावट रोकेर सम्पन्न हुन बाँकी नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको आयोजनाहरू पनि सम्पन्न गराए, उत्पादन बढाए। पब्लिक सेक्टरबाट पनि विद्युत उत्पादन थप भई अहिले नेपाल वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा पुगेको छ। लोड सेडिङको करिब करिब अन्त भएको छ। विद्युतको हाम्रो आयात निर्यातमा बजार इन्डिया हो भने यहाँको प्रशासक, राजनीतिक दल, नेता उतैका कुत्तेका दानामा आश्रित परजीवी हुन्। 2007 सालपछि बनेका सरकार, चाहे प्रधानमन्त्रीहरू Matrika Prasad Koirala, BP Koirala, GP Koirala, Sher Bahadur Deuba, KP Oli, Madhav Kumar Nepal, Jhalanath Khanal, Pushpakamal Dahal, Sushil Koirala सबै मिलेर नेपाल समृद्ध हुने खोलानाला भारतलाई सुम्पेर राष्ट्रघात गरेका छन्। विद्युत उत्पादनमा नै नेपाल समृद्ध हुने र त्यस्तो भरपर्दो सबै खोला सुम्पेर राष्ट्रघात गरिसकेका छन् र केही टिपन टापन खोला खोल्सी नेपाली नागरिकको लगानीमा 2-4 मेगावाटदेखि बढीमा 100 मेगावाटसम्मको जलविद्युत उत्पादन गरेको छ। यसरी उत्पादन गरेर आएको विद्युत पनि नेपाली भारतलाई प्रतिस्पर्धाको रूपमा 3 रुपियाँसम्म भारूमा बिक्री गरेको छ। अफ सिजनमा नेपालले भने 16-17 रुपियाँसम्म नेपाली करेन्सी तिरेर झिकाउँछ। त्यसमा पनि खपतको आधारमा 100 प्रति ग्राहक 500सम्म सेवा शुल्क उठाइ आएको हाम्रो जानकारीमा आएको छ। त्योभन्दा बढी भए जानकारी गराउनु हुन हामी सबै नेपाली नागरिक, उपभोक्ता नागरिकलाई हार्दिक अपिल आग्रह गर्दछौँ। यहाँ जनतालाई राहत दिन बाधकको रूपमा अग्रपङ्क्तिमा माओवादी छ भने अरू दल यसैको पथमा छन्। नेपाल विद्युत प्राधिकरणका कुशल व्यवस्थापक कुलमान घिसिङजी भए पनि माओवादीको निगाहमा टिक्नु परेको कारणले होला उहाँले घरेलु खपतमा उद्योग धन्दा नागरिकलाई सहुलियत दरमा उपलब्ध गराउन सकेको अवस्था छैन भने। विभिन्न प्रचारको रूपमा मासिक 10 युनिट खपत गर्नेलाई निशुल्क दिने भन्ने छ, तर यो सुविधा कतिले पाए उपभोक्ता आफैले भन्नुहोला, त्यो हाम्रो जानकारीमा छैन। मलाई लाग्छ धेरैले लाभ लिन सक्नुभएको छैन, खालि प्रचारको लागि मात्रै हो। यहाँ आज मुख्य उठाउन खोजेको कुरा पराईलाई प्रति युनिट भारू 3 रुपियाँसम्म बिक्री गर्ने नेपाल विद्युत प्राधिकरणले उपभोक्ताले खपत गरेको सेवा शुल्क दशकौंदेखि लगाएर अन्याय गरेको छ। हिजोको दिनमा प्राधिकरणको जीवन अस्तित्वको अवस्था थियो, अस्तित्वको लडाइँमा थियो र त्यो बेला सेवा शुल्कले करिब करिब वार्षिक 7-8 अरब उठ्थ्यो। हामी उपभोक्ता चुप थियौँ। आजको अवस्था परिवर्तन भएको छ। बढी उत्पादन भएर जुन सस्तो दरमा बिक्री गर्नु परिरहेको अवस्था छ विदेशमा भने आम उपभोक्तालाई अतिरिक्त सेवा अहिलेसम्म हटाउन प्रयास न सरकारले गरेको छ न विद्युत प्राधिकरणले गरेको छ। सेवा शुल्क भनेको त कुनै सेवा दिने बापत लिइने दस्तुर हो। सरकारले तोकेको मूल्यमा नै तिरिरहेको अवस्थामा घरमा जडान गरेको मिटर विशेष कारणवश आगलागी भएर क्षति भएको अवस्थामा बाहेक 2-3 दशकसम्म पनि फेर्न नपरेको अवस्था छ भने मासिक रूपमा मिटर रिडिङ गर्न जुन उसको कर्मचारी आउँछ त्यो कर्मचारीलाई त हामीले हाम्रो करबाट, हामीले तिरेको महसुलबाट तलब भत्ता बाँडेकै हुन्छ भने यो सेवा शुल्क किन भनेर गम्भीर प्रश्न उठिरहेको छ। र अहिले हामी भन्न चाहन्छौँ, यतिको पृष्ठभूमिमा बताइरहँदा नेपाल विद्युत प्राधिकरणले यो आम उपभोक्तालाई लादेको सेवा शुल्क अन्याय भयो। यसकारण हामी सरकारलाई पनि भन्छौँ, नियामक निकायलाई भन्छौँ, नेपाल विद्युत प्राधिकरणलाई पनि भन्छौँ, अब यो सेवा शुल्क भन्ने तुरुन्त हटाऊ र उपभोक्तालाई राहत देऊ भन्न चाहन्छौँ। र भ्रष्टाचार विरुद्ध नेपालले यो थालनी गरेको छ। आम उपभोक्ताले यस सम्बन्धमा केही भन्नु छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामीलाई फिडब्याकहरू दिनुहोला। हामी अब नेपाल विद्युत प्राधिकरणलाई पनि भ्रष्टाचार विरुद्ध नेपालको तर्फबाट औपचारिक रूपमा पत्राचार गरेर नै अनुरोध गर्ने कुरा सबैलाई अवगत गराउँछौँ। जय नेपाल।